रक्षक मेरा देउता हुन्, मेरा देवी देउतालाई मन मन्दिरमा राख्नेछु। ठेस लागे दुःख परे उनकै नाम डाक्नेछु। आमा हे माथिबाट तलतिर खिस्किन फेरि आयौ मसँग जिस्किन।
ए फेरि गाउन काठमाडौँ झरेमा, फेरि गाउन काठमाडौँ झरेमा, मलाई सम्झ केही दुःख परेमा।
एकदम मनपर्ने गायक चाहिँ को बाबुलाई?
मलाई पशुपति शर्मा अनि प्रकाश साबुत
प्रकाश साबुत मनपर्छ होइन?
हजुर।
गायिकामा?
गायिकामा मलाई बोलामाया शान्ति श्री।
अलि चकचके पनि छन् बाबु। काम त अब घरमा भाँडा माझ भने भाँडा पनि माझिहाल्ने, अनि के झाडु पोछा सबै गर्ने तयारी, मादल बजाउन पनि अब सिपालु नै।
नमस्कार अनि हार्दिक स्वागत सम्मान गर्न चाहन्छौँ। आज पनि तपाईँहरूमाझमा नयाँ भिडियो लिएर उपस्थित भइसकेका छौँ। आज हामीले तपाईँहरूमाझ कसलाई लिएर आएका छौँ भनेर पक्कै पनि हाइलाइटबाट थाहा पाइसक्नु भएको छ। आज हामीसँग हुनुहुन्छ तपाईँहरूले धेरै रुचाउनु भएको सानो भाइ हुनुहुन्छ, 11 वर्षीय प्रिन्स लम्साल हुनुहुन्छ। उहाँले गाउनुभएको दोहोरी तपाईँले धेरै रुचाउनु भएको छ। त्यसैले आज पनि हामी उहाँसँग छोटो कुराकानी अनि उहाँको दोहोरी तपाईँहरूमाझ लिएर आएका छौँ। पक्कै पनि पुरा भिडियो हेरेर साथ दिनुहुन्छ भनेर विश्वास लिएका छौँ। सुरुवातमा नै स्वागत गर्न चाहन्छु प्रिन्स लम्साललाई, यहाँलाई स्वागत छ।
धन्यवाद।
त्यसै गरी हामीसँग हुनुहुन्छ प्रिन्सको मम्मी हुनुहुन्छ, यहाँलाई पनि स्वागत छ।
धन्यवाद।
त्यसै गरी हामीसँग मिठो गीत गाउने गायिका हुनुहुन्छ मन्जरी बसेल, यहाँलाई पनि स्वागत छ।
धन्यवाद, नमस्ते।
त्यसै गरी तपाईँले धेरै रुचाउनु भएको पछिल्लो समय युट्युबमा लाइभ दोहोरीमा रुचाउनु हुने गायिका हुनुहुन्छ तारा थापा, यहाँलाई पनि स्वागत छ।
धन्यवाद, नमस्कार।
सुरुवातमा प्रिन्ससँग छोटो कुराकानी गर्नेछु म। प्रिन्सको हालखबर चाहिँ के छ?
ठिकै छ।
आराम हुनुहुन्छ?
हजुर।
दोहोरी चाहिँ कतिको गाइरहनु भएको छ?
दोहोरी आयो मैले ठिकै ठिकै।
दर्शकले रुचाउनु भएको छ होइन?
हजुर।
काठमाडौँमा चाहिँ कहिले आउनुभयो?
म अस्ति बिहान आएको।
अस्ति बिहान आउनुभयो होइन? भनेपछि कतिजनासँग दोहोरी चाहिँ गाइसक्नुभयो अहिलेसम्म चाहिँ?
मैले अहिलेसम्म त कति 8-9 जनासँग
नजानु भयो।
8-9 जना गाइसक्नुभयो है।
गाएँ।
तपाईँ चाहिँ सानो हुनुहुन्छ होइन? कति वर्ष लाग्नुभयो ठ्याक्कै अहिले चाहिँ मम्मीलाई?
अब मङ्सिरको 24 गते बल्ल 12 लाउँछु।
भनेपछि मङ्सिरको 24 गते चाहिँ जन्मदिन आउँदैछ होइन?
हजुर।
अनि मम्मीसँग पनि कुराकानी गर्छु। प्रिन्सले चाहिँ गीत गाउन चाहिँ कहिलेबाट थाल्नुभयो दोहोरी चाहिँ?
दोहोरी बाबुले गाउन लगाएको त भयो 20-25 दिन मात्र भएछ। खास त पहिला त अब यस्तै गीतहरू स्वर बनाउने भनेर गीतहरू बाबुले गाउने, अनि दोहोरी गाएको बल्ल 25 दिन जति भएछ।
भनेपछि दोहोरी नै भनेर सुरु गरेको भर्खर सुरु भयो 25 दिन होइन?
दोहोरी सुनाइदियौँ, सुनाएपछि बाबुले आइहाल्यो, त्यही भएर।
यो टुक्क मिलाउन चाहिँ उसले सिकिहाले।
हजुर, त्यही हो। 25
यो गीत चाहिँ तपाईँहरूले चाहिँ गाउनुहुन्छ कि हुँदैन? मम्मी
बहिनीले साथ दिने गरे गरे गाउने त मलाई आउँदैन, बाबुले मोबाइलबाटै सुन्ने, बहिनीले साथ दिने गरे गरे।
भनेपछि भाइले चाहिँ मोबाइलबाटै सुनेर नै सिक्नुभयो होइन? तपाईँहरूले गाएको देखेर यताउति चाहिँ होइन?
होइन, यस्तो गीत त बाबुले पहिल्यै हो, सानैबाट 5 वर्षबाटै हो। सबै दर्शकहरूले नि हेर्न सक्नुहुन्छ, गण्डकी अनलाइनबाट एउटा 5 वर्षको भिडियो छ, अब एक्टिङ गरेर बाबुले गाएको। अनि यस्तो दोहोरी भनेको त 25 दिन भयो बाबुलाई आइहाल्यो दोहोरी, सुनेको पनि थिएनन् बाबुले दोहोरी।
भनेपछि पहिला चाहिँ थाहा थिएन होइन? बाबु चाहिँ कति क्लासमा पढ्छ?
अहिले 6मा हो बाबु।
6मा पढ्नुहुन्छ होइन? पढाइ चाहिँ के छ यति बेला?
बाबु पढाइ
काठमाडौँ आएपछि चाहिँ यति बेला रोकिएको छ, बिदा छ के छ?
2 दिन बिदा गरेर आएको सरसँग बाबु।
यो काठमाडौँको बसाइ अब कति दिन हुन्छ?
जुन गोतामे चेतन अहिले केमा उहाँले लोक स्टारमा सेकेन्ड हुनुभएको छ नि, उहाँले यहाँसम्म प्रिन्सलाई ल्याउनु मेरो कार्यक्रममा भनेर उहाँको मार्फत काठमाडौँ आएको।
चेतन गौतम लोक स्टार हजुर। ए भनेपछि
अब कार्यक्रम सकियो अनि हिजो खुल्दुरीमा बोलाइदिनु भयो, आज इन्द्रेणी देखाएपछि सकियो।
इन्द्रेणीमा पनि बाबु एकचोटि चाहिँ गइसकेका छन् कि के छ?
इन्द्रेणी पहिले दुईचोटि आइसकेको बाबु हो, दुईचोटि इन्द्रेणी आइसकेको।
इन्द्रेणीमा को कोसँग गीत गाउनुभयो बाबुले?
दुईचोटि हो नि बाबु, होइन एकल मात्रै हो। त्यति बेला बाबुलाई दोहोरी थाहा थिएन, हामीले दोहोरी पनि सिकाइएन, गायकलाई स्वर चाहिन्छ, अहिले दोहोरी त ठुलो भएपछि जानिहाल्न पनि सक्छन् बाबुहरूले भनेर हामीले पहिला स्वरतिरै लागेको थियौँ।
एक ए भनेपछि
इन्द्रेणीमा धेरै दर्शकहरूले मन पराइदिनु भएको छ प्रिन्सलाई। 3 महिनामा पनि 12 लाख दर्शक 13 लाख दर्शकले मन पराइदिइसक्नु भएको छ। इन्द्रेणीबाटै बाबु भाइरल हो भएको।
इन्द्रेणीबाट नै होइन। बाबुको दोहोरी पनि हामी सुन्नेछौँ। अहिले चाहिँ बाबुको स्वरमा एउटा एकल गीत सुनौ है।
हे मेरो देउता बाटैमा भेटियो, मन्दिर जाने तिर्सना मेटियो, खेतमा बोके झार, खेतमा बोके झार भेट्न हुँदा कहाँ हो कहाँ भेटे लुकेछ माया सलला, खेतमा बोके झार भेट्न हुँदा कहाँ हो कहाँ भेटे लुकेछ माया सलला। Thank you.
एकदम मिठो स्वरमा गीत गाउनुभयो होइन। बाबुले चाहिँ ठ्याक्कै कुन कुन गीत गाउन चाहिँ एकदम मनपर्छ? तपाईँलाई मनपर्ने गीत चाहिँ कुन हो?
मनपर्ने त अब दोहोरी नै हो।
विशेष गरी कुन भाकामा गाउनुभएको छ दोहोरी चाहिँ?
चरीगुडीमा।
चरीगुडीमा गाउनुभएको छ होइन। तपाईँ चाहिँ उहाँ मन्जरी थापासँग पनि, ए मन्जरी बसेलसँग पनि गीत गाउनुभएको छ होइन? है, एकै ठाउँको हुनुहुन्छ हजुरहरू चाहिँ?
हजुर, हामी सँगै हो।
एकै ठाउँको, उतैबाट गीत गाउनुहुन्छ होइन?
हजुर।
काठमाडौँमा आएर पनि गाइसक्नु भएको छ के छ?
होइन, काठमाडौँ आएर मैले चाहिँ भाइसँग गरेको छैन, एक दुईजना दाइहरूसँग।
ए भनेपछि अरूसँगै आउनुभयो। तपाईँले चाहिँ आफूले गीत रेकर्ड गर्ने गर्नुभएको छ कि छैन?
मैले 3टा एल्बम गरेको छु।
3टा एल्बम आइसकेको छ बजारमा होइन? त्यसै गरी तारा थापाले चाहिँ प्रिन्स चाहिँ पछिल्लो समय भाइरल हुनुहुन्छ होइन, धेरै दर्शकले रुचाउनु भएको छ, उहाँसँग दोहोरी गाउनु भएको छ कि छैन?
मैले बाबुसँग 2-3वटा लाइभ दोहोरी गाइसकेको छु। अस्ति रमाइलो दोहोरीबाट, हिजो खुल्दुलीबाट लगायत धेरै मिडियाहरूले खिच्नु भएको छ एउटा, अनि धेरै मिडिया मार्फत गाइसकेको छु। एकदमै रमाइलो लाग्यो बाबुसँग गाउँदा, एकदमै सहज तरिकाले गाउनुहुन्छ। बाबुको भाइरल बन्नुभन्दा पनि लोकप्रिय बन्ने क्षमता देखिरहेको छु कि मैले। भाइरल ज्वरो एकैछिन आउँछ सर्लक्क हराउँछ होइन, बाबु चाहिँ एकदमै निरन्तरता दैनिकी यसैमा आफ्नो जीवनयापन गर्ने क्षमतावान हुनुहुन्छ। उहाँलाई यस्तो के हामी धेरै प्रतियोगितामा गाउने मान्छेहरूलाई दोहोरी कस्तो हुन्छ, दोहोरी भनेको के भनेर केही पाठ सिकेको मान्छेलाई पनि उहाँले अप्ठ्यारो पारेर गाउनु हुँदैन कि सहजै सरेर बगेर गाइदिने क्षमता, जे भने पनि स्वीकारेर गाउने, कसरी पाठ सिक्ने भने जुनसुकै बाटोमा नि हिँड्न जान सक्ने, एकदमै राम्रो। म बाबुको प्रतिभादेखि एकदमै खुसी, सम्मान र धेरै शुभकामना पनि दिन चाहन्छु।
पक्कै पनि एकदम मिठो गाउनुहुन्छ गीत होइन। अनि बाबुलाई चाहिँ तारा थापासँग गाउन चाहिँ कस्तो लाग्यो दोहोरी गाउँदा?
राम्रो लाग्यो।
रमाइलो लाग्यो होइन? के छ यति बेला चाहिँ?
हजुर,
यति बेला जति पनि दर्शकले हेरिरहनु भएको छ उहाँहरूको लागि एउटा दोहोरी सुनाउनु पर्यो होइन, तपाईँहरू दुईजनाको चाहिँ।
हुन्छ, बाबुबाट सुरु हुन्छ। हामी तिनजनाले नै रिले गाउनेछौँ, बाबुले गाउनुहुन्छ, मैले गाउनेछु, मन्दिरले गाउनुहुन्छ। ए कहाँ गए
भँगेरी चरी, तिमीलाई मैले बिर्सुला कसरी, कहाँ गए भँगेरी चरी, तिमीलाई मैले बिर्सुला कसरी।
ए माथिबाट तलतिर खिस्किन, फेरि आयौ मसँग जिस्किन,
माथिबाट तलतिर खिस्किन, फेरि आयौ मसँग जिस्किन, कहाँ गयौ भँगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी, कहाँ गयौ भँगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी।
ए दिलमा राख्छु कहिले नि निस्किन्न, दिलमा राख्छु कहिले नि निस्किन्न, भाइ भन्ने छु अब म जिस्किन्न, दिलमा राख्छु कहिले नि निस्किन्न, भाइ भन्ने छु अब म जिस्किन्न, कहाँ गयौ भँगेरी चरी, तिमीलाई मैले बिर्सुला कसरी, कहाँ गयौ भँगेरी चरी, तिमीलाई मैले बिर्सुला कसरी, तिमीलाई मैले बिर्सुला कसरी।
यति कुरा मैले नि सम्झदछु, तिमीलाई मैले दिदी नै भन्दछु,
यति कुरा मैले नि जान्दछु, तिमीलाई मैले दिदी नै भन्दछु। कहाँ गयौ भँगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी, तिमीलाई मैले बिर्सौला कसरी।
हे मलाई जस्तो मान्दैनौ कसैलाई, मलाई जस्तो मान्दैनौ कसैलाई, हिँड्दा ठेस नलागोस् मेरो भाइ। मलाई जस्तो मान्दैनौ कसैलाई, हिँड्दा ठेस नलागोस् मेरो भाइ। कहाँ गए भँगेरी चरी, तिमीलाई मैले बिर्सुला कसरी। कहाँ गए भँगेरी चरी, तिमीलाई मैले बिर्सुला कसरी, मेरो भाइलाई बिर्सुला कसरी।
हे नभन न मेरो मन दुख्छ नि, हजुरको आशीर्वाद पुग्छ नि।
नभन न मेरो मन दुख्छ नि, हजुरको आशीर्वाद पुग्छ नि। कहाँ गए भँगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी, तिमीलाई मैले बिर्सौला कसरी।
ए फेरि गाउन काठमाडौँ झरेमा, फेरि गाउन काठमाडौँ झरेमा, मलाई सम्झ केही दुःख परेमा। फेरि गाउन काठमाडौँ झरेमा, मलाई सम्झ केही दुःख परेमा। कहाँ गए भँगेरी चरी, मैले तिमीलाई बिर्सुला कसरी, मेरो भाइलाई बिर्सुला कसरी।
हे हजुरलाई त एकदमै सुख छ, मेरो घरमा त्योभन्दा दुःख छ। हजुरलाई एकदमै सुख छ, त्योभन्दा त मेरो घर दुःख छ। कहाँ गए भँगेरी चरी,
तिमीलाई मैले बिर्सौला कसरी, तिमीलाई मैले बिर्सौला कसरी।
ए अब दुःख हट्ला नि भर्सक, अब दुःख हट्ला नि भर्सक, प्रिन्सलाई साथ दिनु सही दर्शक। अब दुःख हट्ला नि भर्सक, प्रिन्सलाई साथ दिनु है दर्शक। कहाँ गए भँगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी। कहाँ गए भँगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी, तिमीलाई मैले बिर्सौला कसरी।
एकदम मिठो गीत गाउनुभयो होइन? भाइले चाहिँ यो शब्द बनाउन गर्न चाहिँ गाह्रो लाग्छ लाग्दैन? सजिलो लाग्छ?
हजुर, पहिला पहिला सुरु सुरु हुँदा अलिक गाह्रो लाग्थ्यो होइन, अहिले अलिअलि जानेछु, प्र्याक्टिस गर्दैछु, जानेछु।
हो, अहिले चाहिँ आउँछ
सबैसँग गीत गाउँदा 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 अलिअलि जानेछु मैले नि।
भनेपछि जान्दै गयो होइन? एकदम मनपर्ने गायक चाहिँ को बाबुलाई?
मलाई पशुपति शर्मा अनि प्रकाश ताबुत मनपर्छ।
प्रकाश साबुत मनपर्छ होइन?
हजुर।
गायिकामा
गायिकामा मलाई बोलामाया शान्तिश्री।
अनि त्यसरी परियार होइन?
हजुर।
अनि बाबुलाई चाहिँ गीत गाउँदाखेरि स्कुलमा सरहरूले के भन्नुभएको छ त? मिठो गाउँदो रहेछ भनेर युट्युबमा हेर्नुभएछ सरहरूले?
मिठो गाउनुहुन्छ भन्नुहुन्छ। अनि सरहरूलाई पनि म सम्झिन चाहन्छु, स्कुललाई पनि।
स्कुलको नाम
मेरो स्कुलको नाम नेपाल आदर्श हो, नेपाल आदर्श बोर्डिङ स्कुल।
हजुर,
त्यो स्कुललाई म सम्झिन चाहन्छु। र त्यसपछि मैले टिकलाल सरलाई पनि सम्झिन चाहेँ, उहाँले गर्दा पनि म अहिले काठमाडौँ आएको छु। उहाँले मेरो पहिला गीत रेकर्डिङ गरिदिनु भएको आमा भन्ने गीत, अनि त्यो जुन रेकर्डिङ भएको टङ्क बुढाथोकी स्टुडियो 9बाट हो। त्यही भएर मैले सबैलाई सम्झिन चाहन्छु अनि बसन्ती दिदीलाई सम्झिन चाहन्छु।
गीत रेकर्ड चाहिँ कतिवटा गर्नुभएको छ बाबुले?
मैले 5वटा।
5वटा रेकर्ड भइसकेको छ होइन?
रेकर्ड भनेको होइन, यस्तो हो, एउटा आफ्नै गीत हो बाबुको, जो टिकराज
हजुर।
आफ्नै गीत
सरले रेकर्डिङ गराइदिनु भएको, टङ्क बुढाथोकी स्टुडियो 9मा बाबुको गीत रेकर्डिङ भएको। अर्को गीत चारवटा गीत बाल गीत बाबुले गाइदिएको।
बाबु चाहिँ गीत गाउनु बाहेक चाहिँ अरू के के कुरामा चाहिँ एकदम हुन्छ नि, उनलाई चाहिँ के के गर्नु मनपर्छ मम्मीले भन्नुहुन्छ?
ए बाबुले यस्तो अलि बाबु अलि चकचके पनि छन् बाबु।
हजुर।
काम त अब घरमा भाँडा माझ भने भाँडा पनि माझिहाल्ने, अनि के झाडु पोछा सबै गर्ने तयारी, मादल बजाउन पनि अब सिपालु नै, अलि बाबुको बानी अलिक छुच्चो मात्र छ।
भनेपछि मादल बजाउनु आउँछ बाबुलाई? बजाउनु भएको छ मादलहरू नि?
ए इन्द्रेणीका एउटा प्रोग्राममा नि बाबुले मादल बजाएर साथ दिनुभएको।
ए यति बेला हामी अन्त्यमा छौँ होइन, कुराकानीको अन्त्यमा छौँ। आगामी दिनमा फेरि पनि धेरै कुराकानी गर्नेछौँ। अहिले चाहिँ बाबुको 5वटा रेकर्ड गीत भएको छ भन्नुभएको छ नि, एउटा तपाईँको आफ्नो गीत सुनाइदिनुहोस् न दर्शकलाई।
आमा सजीव मेरी देवी हुन्, बाबा साक्षात् मेरा देउता हुन्। मेरा देवी देउतालाई मन मन्दिरमा राख्नेछु, ठेस लागे दुःख परे उनकै नाम डाक्नेछु। आमा सजीव मेरी देवी हुन्, बाबा साक्षात् मेरा देउता हुन्। Thank you.
हजुर, एकदमै मिठो गीत। दर्शकले पनि हेरिसक्नु भएको छ यो गीत चाहिँ होइन, युट्युबमा सकेर होइन।
हजुर।
त्यसै गरी तारासँग हाम्रो कुराकानी भइरहेको हुन्छ होइन, यति बेला छोटो कुराकानी मन्जरीसँग गर्न चाहेँ। मन्जरीको आवाजमा एउटा गीत सुनाउन, दर्शकले पनि उहाँको आवाजलाई होइन थाहा पाइरहनु भएको छ भिडियोमा त, तर पनि एउटा गीत सुनाइदिनुहोस् न तपाईँको आवाजमा।
हुन्छ।
तपाईँको आफ्नो गीत रेकर्ड गरिसक्नु भएको छ होइन?
मैले 3टा एल्बम गरेको छु, हिजो पनि एउटा रेकर्डिङ भएको राति।
त्यही गीत नै कुनै गीत एउटा सुनाइदिनु।
मेरो चाहिँ दुईवटा तिजको गीत हो। शङ्कर विशी दाइले मोडल गर्नुभएको छ। एउटा चाहिँ नवराज केसी दाङको, उहाँसँगै गरेको छु मैले दुईवटा रेकर्डिङ। लोकगीत छ अलि कमिटी पाराको, त्यसलाई चाहिँ गाउँछु है।
हजुर,
हे चस्मा लगाई स्कुटी चढिन्छ कोही भेटिए, यो बुढो छोडिन्छ हिँड्छु मट्केर, बुढो छोडिदिए दिमाग सट्केर। स्कुटी चढिन्छ कोही भेटिए, यो बुढो छोडिन्छ हिँड्छु मट्केर, बुढो छोडिदिए दिमाग सट्केर, बुढो छोडिदिए दिमाग सट्केर, बुढो छोडिदिए दिमाग सट्केर।
आहा छोडिदिए दिमाग छड्केर, छोडिदिए दिमाग छड्केर।
एकदम मिठो कमेडी गीत रहेछ होइन। के छ गीतले भनेअनुसार भाषा? एकदम मिठो गीत होइन। दर्शकले के छ हेर्न सक्नु, युट्युबमा आइसकेको हो कि के हो?
युट्युबमा आइसकेको छ। यस्तो भयो हाम्रो हतारमा मैले पछि चाहिँ सुटिङमा आउन पाएन। मोडल पनि खासै राम्रो नभएर हो कि धेरै भ्युज चाहिँ गएको थिएन।
जे होस् दर्शकले हेर्न चाहनुभयो भने चाहिँ
शब्द सङ्गीत चाहिँ उहाँहरूको मैले साथ मात्रै दिएको स्वर दिएर। अब चाहिँ प्रयास चाहिँ भाइको र मेरो शब्द सङ्गीत, हाम्रै शब्द सङ्गीत हालेर गीत गर्ने भन्ने छ एउटा।
भनेपछि बाबुको र तपाईँको स्वरमा गीत सुन्न पाइन्छ होइन।
त्यसपछि हजुर।
अन्त्यमा के भन्नुहुन्छ दर्शकलाई प्रिन्सले?
दर्शकवृन्दहरूलाई सबैलाई नमस्कार गर्न चाहन्छु। यो भिडियो सबैले सेयर अझै माथि पुर्याइदिनु भन्न चाहन्छु, देश विदेशमा पुर्याइदिनु भन्न चाहन्छु र सबैले यो भिडियो हेरेर मलाई साथ सपोर्ट दिनुहोला भन्न चाहन्छु।
धेरैभन्दा धेरै माया गरिदिनु होला होइन। मम्मीले चाहिँ के भन्न चाहनुहुन्छ?
मैले पनि त्यही हो, दर्शकहरूको धेरै माया पाएको छ बाबुले। दर्शकहरूलाई नराम्रो कमेन्ट नगरिदिनु होला। दोहोरीमा बाबुले भर्खरै 25 दिनको तयारीको दोहोरी हो, 25 दिनको तयारीको दोहोरीमा पनि बाबु यति धेरै दर्शकले मन पराइदिनु भएको छ। बाबुको लागि दर्शक भगवान हो, दर्शकहरूको साथ सधैँभरि बाबुले पाइराखुन् भन्न चाहन्छु। दर्शकहरूलाई नराम्रो कमेन्ट नगरिदिनु होला। जसरी पनि बाबु सानो छ, भोलि अझै राम्रो गाउन सक्ला भन्न चाहन्छु दर्शकहरूलाई।
हजुर, त्यसै गरी तारा थापा के भन्नुहुन्छ यति बेला?
मैले अघि नै पनि भनिसकेको छु, बाबुको कला एकदमै उच्च स्तरको छ, एकदमै राम्रो छ, एकदमै लगनशील छ। यसैमा लगनशील भएर आफ्नो पढाइलाई पनि निरन्तरता दिएर र म बाबुको स्कुललाई पनि हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु, किनकि बाबुलाई उहाँले निःशुल्क पढाइदिनु भएको रहेछ। अनि त्यो स्कुललाई पनि मैले त सुनेको मात्रै हो, हार्दिक सम्मान छ। यसरी नै बाबुलाई अझ धेरै सहयोग गर्नुहोला। सानो छन् भोलि ठुलो बन्ने छन्, परिवारको आर्थिक स्थिति पनि अलिकति कमजोर, त्यस्तै भएको कारणले बाबुले एकदमै धेरै सहयोग गरिदिनु होला, एकदमै धेरै माया सपोर्ट गरिदिनु होला। प्लस हामी कलाकारहरू सबैलाई माया गरिदिनु होला र अन्त्यमा बाबुको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु।
यो समय दिनुभयो त्यसका लागि तपाईँहरू सबैजनालाई धेरैभन्दा धेरै धन्यवाद दिँदै अहिलेका लागि छुट्टिन्छौँ।